नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
म त यो फुल सम्मानको लायक छु कि छैन, मैले धेरै काम गर्न सकेको छैन, तर उहाँ त पक्कै पनि लायक हुनुहुन्छ। माता सविता उहाँले धेरै राम्रो काम गर्नुभएको छ। गरिब, दुखी, निमुखा, रोगी, अपाङ्ग, असहायहरूको निम्ति उहाँले ठाउँ ठाउँमा गएर यसै गरी खाद्यान्न, लत्ता कपडा, नगद सहयोग गरेको मलाई थाहा छ र परोपकार नै सर्वोत्कृष्ट धर्म हो भन्ने पनि यहाँहरूलाई थाहा छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले लेख्नु भएको थियो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, पहिला मानव सेवा गरौँ, मान्छेको सेवा गरौँ, प्राणी मात्रको सेवा गरौँ, त्यसपछि त्यो फल त तपाईँलाई मिलिहाल्छ। तपाईँको सबैभन्दा ठुलो धर्म भनेको मानव सेवा हो भनेर उहिले महाकवि लक्ष्मीप्रसाद देवकोटाले जो हामीलाई दिशा निर्देश गर्नुभएको छ त्यसैलाई पछ्याएर आज हामी यहाँ आएका छौँ। र मलाई गर्व हुन्छ, मलाई एकदमै I feel so proud क्या। जहिले पनि म के कुरा सोध्छु भने उहाँका मानिसहरूको लर्को लाग्छन्, फुर्सदै हुँदैन। कहिलेकाहीँ त उहाँ दिक्क मानेर फोन गर्नुहुन्छ, दाजु आज त 200-300 मान्छे आउनुभयो, मलाई त सास फेर्न पनि फुर्सद छैन भन्नुहुन्छ। अब उहाँको त्यस्तै हो दैनिकी, म त फुर्सदमा छैन भने उहाँ कसरी फुर्सदमा हुनुहुन्छ। त्यसैले हामीले मानव सेवा, परोपकार गर्ने कुरालाई शीर्ष स्थानमा जहिले पनि प्राथमिकतामा राख्नुपर्छ। उहाँले समसामयिक घटनाक्रमको विषयमा पनि बोलिरहनु भएको छ र आज यो नवजीवन परोपकार समाजमा आएर उहाँले केही रासन पानी वितरण गर्छु, मैले सकेको सहयोग गर्छु, पुण्य दाजु आइदिनुहोस् भनेर उहाँले बिहान टेलिफोन गरिसकेपछि मैले सोचेँ त्यहाँ त म टाउकोले टेकेर भने पनि पुग्नुपर्छ, नभन्दै म आएको छु। र यो आश्रम, यो सेवा केन्द्रले धेरै गरिब निमुखाहरूलाई उद्धार गरेको रहेछ, उपचार गरेको रहेछ। ऊ यहाँ मयुर पनि रहेछ, यहाँ सुगा पनि काँध काँधमा बोकेर हिँडेको भाइ बहिनीहरू देखेँ र हामीसँग सेल्फी खिचाउन, फोटो खिचाउन रहर गर्ने टिनेजर अथवा साना भाइ बहिनीहरूको पनि यहाँ समूह देखेँ। दाजु नजानु होला है भन्नुभएको छ। ऊ त्यहाँ हेर्नु त सुगा कस्तो मजासँग उहाँको जिउमा झुलिरहेको भनेपछि सुगाले पनि हाम्रो भाषण सुनेर मन्त्रमुग्ध भयो, हाम्रो काम देखेर। मयुर पनि फेरि माता सविता आएपछि कराइदिएछ। यो एउटा बडो विलक्षण संयोग भनेर मैले भन्छु, किनभने राम्रो कामको तारिफ गर्न सायद मयुरले पनि आफ्नो प्वाख देखायो र करायो। यति भनिसकेपछि यहाँ भाषण त धेरै जरुरी नहोला, मुख्य कुरा काम नै हो। हामीले काम गर्ने हो, कामले चिउरा भिजाउनुपर्छ, कुराले चिउरा भिज्दैन भनेर हामीले उहिलेदेखि भनेका छौँ। र मैले आज उहाँलाई के भन्न चाहन्छु भने तपाईँले यो जो काम गर्नुभएको छ यसलाई निरन्तरता दिनु तपाईँको दायित्व हो र दिइरहनु भएको छ। र तपाईँ भन्नुहोस् मैले के सहयोग गर्नुपर्छ। आज हामीले केही सहयोग गर्नेछौँ यहाँका दुखी निमुखा गरिबहरूको निम्ति। हाम्रो हृदयभरि करुणा छ, प्रेम छ। हामी जहिले पनि गरिबहरूको, दुखीहरूको, रोगीहरूको, घाँस खोसिएका, बास लुटिएकाहरूको, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूको पक्षमा उभिने मात्रै होइन, उनीहरूको घाउमा मलमपट्टि गर्ने, उनीहरूलाई मानव सेवा गर्छौँ, प्राणी मात्रको सेवा गर्छौँ, अरूलाई खुवाउँछौँ अनि मात्रै खान्छौँ। त्यसैले भनिन्छ नि, सर्वजन हिताय सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया भने जस्तो सबैलाई सुख होस्, सबैको जय कल्याण होस् भन्ने हामी चाहन्छौँ। अरूलाई बचाउँ अनि बाँचौँ भन्ने मान्यता पनि राख्छौँ। मुट्ठी खोलेर हामी सहयोग गर्छौँ र परोपकारभन्दा ठुलो पुण्य केही पनि छैन। तपाईँ चारधाम तीर्थ जानुहोस्, चाहे हजार गाई दान गर्नुहोस्, चाहे जे गर्नुहोस्, त्योभन्दा अगाडि गरिबको सेवा गर्नुहोस्, दुखीहरूको आँसु पुस्नुहोस्, उनीहरूलाई खुवाउनुहोस्, पिलाउनुहोस् अनि मात्रै आफू खानुहोस्। योभन्दा ठुलो कुरो केही छैन। यो पृथ्वीमा हामी निश्चित अवधिको लागि, मानौ हामी अमेरिकामा भिसा पासपोर्ट सहित गएको जस्तै हो, पृथ्वीमा हामी निश्चित असाइनमेन्ट पुरा गर्नको निम्ति आएका छौँ। मलाई आज रूपचन्द बिष्टको त्यो महान भनाइ याद हुन्छ, बोलिरहने चरा मान्छे उयो चरा जस्तै, अनि गरिरहने गधा मान्छे, गर्ने र बोल्ने पो सच्चा मान्छे भन्नुभएको थियो। हामीले बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। र म यही भन्न चाहन्छु, Open Vans of the Latin America Five Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गोलोआने, जसको बेस्ट सेलर किताब आज पनि पृथ्वीमा धेरै मन पराइन्छ, उहाँले भनेको एउटा कुरा मेरो दिल दिमागमा स्मृतिमा यसरी स्थापित भएको छ कि त्यो कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुभएको थियो, जब लुकलुक जाडोमा काम्दै कुनै गरिब अगाडि आउँछ भने मलाई मेरो ज्याकेट अथवा मेरो पोसाक फुकालेर दिन मन लाग्छ। त्यो हो नि करुणा भनेको, त्यो हो नि दया भनेको।
दया, माया, करुणा जस्ता विशेष गुणहरू लिएर पृथ्वीमा हामी आउनुपर्छ, आएका छौँ। हामी खान मात्रै आएका होइनौँ, नित्य कर्म गर्न मात्रै आएका होइनौँ, पशु जस्तो जिन्दगी बाँच्न आएका होइनौँ। हामी मान्छेहरू अरूको निम्ति पनि बाँच्न आएका छौँ। आफ्नो सुखको निम्ति मात्रै हामी सोच्दैनौँ, अरूको कल्याणको निम्ति सोच्छौँ। त्यसैले त माता सविता यहाँ आउनुभयो, तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ दुखी निमुखा गरिबहरूको दुःख देख्नै नसकेर हामी यहाँ आएका छौँ। हामी कृपालुजी महाराज पल्टिएर आएका होइनौँ, तर केही गरौँ जति सकिन्छ। आनासुकी मानामुठी, एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तो हामी सबैको सतत महान प्रयत्नले यो केन्द्रलाई, यसको सफलतालाई सहयोग गर्न सकिन्छ भने किन नगर्ने भन्ने हाम्रो भावना हो। खालको विशेष खुबी मैले देखेको छु र उहाँले जहिले पनि सायद सकारात्मक सोच लिएको हुनाले, फुलको आँखाबाट फुलै संसार चियाएको हुनाले उहाँमा त्यो दिव्य दृष्टि प्राप्त भएको छ। त्रिकालदर्शीको क्षमता उहाँसँग छ भन्यो भने पनि फरक पर्दैन। उहाँले भविष्यवाणी गर्नुहुन्छ। धेरै भक्तजनहरू उहाँको घर दैलोमा पुगेका हुन्छन्। आजै पनि उहाँलाई भ्याइ नभई थियो, यहाँ आउनुभयो। त्यस कारणले गर्दाखेरि म उहाँको उत्तरोत्तर प्रगति, सफलता र हितको कामना गर्छु। उहाँको आयु 100 वर्षभन्दा लामो होस्, उहाँको शरीर निरोगी होस्, उहाँलाई सबै खाले सफलता मिलोस्, उहाँले चिताएका सबै सफलता मिलोस्। मेरो ब्लेसिङ छ, आशीर्वाद छ। उमेरमा मेरो बहिनी भए पनि परिपक्वताको हिसाबले मेरो दिदी तुल्य हुनुहुन्छ। उहाँमा त्यो क्षमता छ, खुबी छ। गरिबको दुःख देख्नै नसक्ने एउटा अर्को खालको स्वभाव पनि उहाँले जन्मजात ल्याउनु भएको छ। उहाँ साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व त उहाँको मूल व्यक्तित्व भइगयो। उहाँले धेरै काम गर्नुभएको छ र गर्न सक्नुहुन्छ। देश, जनता, विकास, समृद्धिको पक्षमा उहाँले जहिले पनि आफूलाई उभ्याउनु भएको छ। सामाजिक सरकारका मुद्दाहरूमा आफ्ना विचारहरू पनि एक्सप्रेस गरिरहनु भएको छ। जीवन्त हुनुहुन्छ उहाँ, कहिले सुस्ताएको, निराश भएको मैले देखेकै छैन, सदैव एक्टिभ। उहाँलाई मैले आज होइन साथीहरू, कति तपाईँहरू त्यतिखेर हुर्किनु भएको थियो कि थिएन, 2063-64 सालमा उहाँका कुराहरू, उहाँका प्रेडिक्सनहरू अखबारमा छापिन्थे, जनआस्था लगायतका पत्रिकामा मैले पढेको छु, कतिपय मसँग कटिङ पनि छ। त्यसकारण उहाँको हौसला बुलन्द गरौँ, उहाँलाई काम गर्नको लागि हामीले प्रेरणा प्रदान गरौँ, सहयोग गरौँ। र यो जुन केन्द्र छ, मैले देखेँ नवजीवन, यो केन्द्र यसले आफ्नो सतत प्रयत्नलाई जारी राखेको छ। यो
हुनुहुन्छ पुन्य गौतम दाई, उहाँको बुलन्द आवाजले संसारभरि रहेका करोडौँ चाहिँ दर्शकहरू, जनताहरूमाझ उहाँको आवाजले हामीले बोल्न नसकेका कुराहरू पनि बाहिर आवाजविहीनहरूको आवाजसँगै बाहिर प्रसारण भइरहेका छन् ती आवाजहरू, जसले पुन्य गौतमलाई चिन्नुहुन्छ। उहाँको आवाजबाट धेरै कुरा प्रचार प्रसार लगायत यो चाहिँ यो नवजीवन परोपकार केन्द्र समाज केन्द्र यो आश्रमको बारेमा उहाँले धेरै नै बयान गरिसक्नुभयो र यो नवजीवन परोपकार समाजको प्रमुख उहाँ दाईको नाम चाहिँ दुर्गानाथ दाहाल दाईलाई धेरै धेरै धन्यवाद छ। र अर्को धन्यवाद दिन धन्य धन्य बिर्सिन लागिसकेको छु। यहाँ पञ्चे बाजासहित नौमती पञ्चे बाजा मैले आफैले थाहा पाउँदाखेरि पनि धेरै पुरुषहरूले बजाएको देखेको थिएँ मैले। लेडिजहरूको चाहिँ तर्फबाट यो नेपालमै सायदै अघि पुन्य दाईले भने जस्तै पहिलो पटक जस्तो लाग्यो मलाई। उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु र कलाकार दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको नाम चाहिँ के अनिता कलाकार
अनिता दिदी। होइन, उहाँ जानुभएको चाहिँ उहाँको त।
ए, ठिक छ, रेणुका शेर्पा, उहाँले साह्रै मजाले नाच्दै आउनुभएको थियो र बाटोमा अलिअलि भए पनि जानी नजानी नाच्दै आएको थियौँ। धेरै धेरै धन्यवाद छ। अहिले एकैछिन अलिकति भए पनि नाच्ने र रमाइलो गर्ने पनि विचार गरेको छौँ केही मिनट जति।